तपाईँलाई थाहा छैन? ए ल, ठुलो ठुलोलाई थाहा रहेछ, सानोलाई थाहा भएन। तपाईँहरूले बाल विवाह गर्न रुचाउनुहुन्छ? तपाईँहरूलाई बाल विवाहको बारेमा थाहा छ? धन्यवाद। यताकाले हात नउठाएको किन हो? टेन्सन लाग्न थाल्यो मलाई त। ल, बाल विवाह गर्न राम्रो होइन भन्ने थाहा छ? को कोलाई थाहा छ? सबैलाई थाहा रहेछ। ल धन्यवाद। तपाईँहरूले आफ्नो भविष्य राम्रो गराउन चाहनुहुन्छ? धन्यवाद।
ठिक छ,
तपाईँहरूलाई नियमित विद्यालय गएर पढ्न पर्छ भन्ने पनि थाहा छ? थाहा छ।
थाहा छ भन्ने है।
तपाईँहरूलाई समस्या पर्यो भने स्कुलमा शिक्षकहरूलाई भन्नुपर्छ भन्ने थाहा छ कि थाहा छैन?
अँ होइन, थाहा छ भन्ने हो।
थाहा छ। तपाईँहरूलाई समस्या पर्यो भने विद्यालयमा ए घरमा आएर आमा बुवालाई भन्नुपर्छ भन्ने थाहा छ कि थाहा छैन? थाहा छ। तपाईँहरूले समस्या पर्यो भने बरु रोएर एक्लै बस्ने, कसैलाई नभन्न भन्न नआउने भन्ने थाहा छ? यदि समस्या पर्यो भने
अँ भयो।
स्कुलमा गएर भन्ने हो, किनकि तपाईँहरूलाई सुरुमै मैले भनेको थिएँ, बालमैत्री भनेको तपाईँहरूको शिक्षकहरू तपाईँहरूको देवता हो, तपाईँहरूको गुरु हो, तपाईँहरूको आमा बुवा जस्तै हो, तपाईँहरूको साथी पनि हो।
हजुर
अँ हजुर,
त्यो हिसाबले गर्दा तपाईँलाई थाहा नभएको भए तपाईँलाई
हजुर।
मेरो टिकटक देखाएको छैन,
समस्या परेको विषय विद्यालयमा गएर शिक्षकहरूलाई सजिलै भन्नुपर्छ।
युट्युबै हेरेर थिएँ।
अब मैले बाल अधिकारको बारेमा जसले सुन्नु भएको छैन 2 देखि 3 मिनटभित्र मात्रै सुनाउँछु है त। अनि त्यसमा थाहा नभएको कुरा, तपाईँहरूले नबुझेको कुरा, हामीले त यो बुझेनौँ, तपाईँले भनेको के हो भन्ने कुरा सोध्नुभयो भने बल्ल बालमैत्री भयो, सोध्नु भएन भने फेरि भएन। किनकि नबुझेका कुरा सुन्नलाई चाहिँ अप्ठ्यारो नमान्नु चाहिँ बालमैत्री हो कि। बाल अधिकारको विषयमा चारवटा खम्बा छन्। कतिवटा छन् अरे? पहिला सुन्नुभएको थियो नि?
Four pillars.
हो, यो किताबमा नभए पनि हामीले जान्नुपर्छ, किनकि हामी बालमैत्री गाउँपालिकाका स्थानीय बालबालिका हौँ। बाहिरकाले हेर्दाखेरि बालमैत्री घोषणा भएका बालबालिकाहरू हुन् भन्ने हेरिन्छ। बाहिरकाले हेर्दाखेरि अरू गाउँपालिकाका बालबालिकाभन्दा यहाँका बालबालिका सक्षम छन् भन्ने बुझिन्छ, यहाँका बालबालिका अनुशासित छन् भन्ने बुझिन्छ, र यहाँका बालबालिका राम्रोसँग बोल्न सक्छन्, औपचारिक कार्यक्रम गर्न सक्छन् भन्ने पनि बुझिन्छ। भन्नुभयो? ल, म यो बाल अधिकारको विषयमा चारवटा खम्बाको बारेमा चाहिँ ठ्याक्कै भनिदिन्छु। त्योभन्दा अगाडि नेपालले सन् 1989 सेप्टेम्बर 4, सन् 1989 भनेको आज ठ्याक्कै 36 वर्ष भइसक्यो। त्यो 36 वर्ष अगाडि नै नेपाललाई बालमैत्री गराउनुपर्छ, बाल अधिकार दिनुपर्छ भनेर चाहिँ सिग्नेचर गरिसकेका थिए। त्यसमध्ये चारवटा खम्बाहरूमध्ये बाँच्न पाउने अधिकार पहिलो स्तम्भ हो। बाँच्न भनेपछि यसको आधारभूत कुरा बाँच्नेसँग सम्बन्धित हो। हामी सबै बाँचेका छौँ हो नि त। ए ल, जन्मन पाउने,
कसैले छैन भन्ने।
गर्भवती महिलाको विशेष स्याहार हुनुपर्ने अधिकार छ। अब जन्मन त हामी जन्मिहाल्यो, के नजन्मेको कोही हुनुहुन्छ?
बाँच्नु भएको नि, बाँच्नु भएको।
हुनुहुन्न नि? ल, गर्भवती महिलाको स्याहार चाहिँ बाँच्न पाउनेसँग किन सम्बन्ध राख्छ भने गर्भवती महिलाले बच्चा जन्माउने, शिशु जन्माउने भएको हुनाले त्यो शिशु जन्माउँदाखेरि चाहिँ स्वस्थ बच्चा जन्माउने अधिकार भएको हुनाले, स्वस्थ बच्चा जन्मियो भने मात्रै बाल अधिकार हुने भएको हुनाले गर्भवती महिलाको विशेष स्याहार गर्नुपर्छ भनेको है।
एकछिन है, अहिले भिडियो गरिरहेको छु कि।
खाना, आवास र कपडाको उचित व्यवस्था हुनुपर्ने। ल यहाँ सुन्नु, खाना, आवास र कपडाको उचित व्यवस्था हुनुपर्ने। तपाईँहरूलाई तपाईँको घरमा प्रशस्त खानेकुरा भयो जस्तो लाग्छ कि लाग्दैन? जाडोमा न्यानो गराउनलाई, गर्मीमा ओत लाग्नलाई, बर्खाको पानी छेक्नलाई तपाईँहरूको घर भयो जस्तो लाग्छ कि लाग्दैन? जाडोमा न्यानो लगाउने र गर्मीमा मौसम अनुसारको कपडा लगाउन पाए जस्तो लाग्छ कि लाग्दैन? भनेपछि तपाईँहरूको आधारभूत बाँच्न पाउने अधिकार घरबाट त पुरा भएको रहेछ नि त। पौष्टिक आहार तथा स्वास्थ्य स्याहार पाउनुपर्ने। पौष्टिक आहार खानु भएको छ?
तर हामीलाई विडम्बना, घरको पौष्टिक आहार भन्छ त्यही चाउमिन मनपर्छ। अब मोमो त मेरो पनि फेभरेट हो। गाह्रो छ। आमा बाबु र अभिभावकको माया ममता पाउनुपर्ने। तपाईँहरू कोही हुनुहुन्छ आमा बुवा अभिभावकको माया ममता नपाएको? कोही हुनुहुन्छ र? सबैले माया पाउनुहुन्छ, तर तपाईँहरूले माया गर्नुहुन्छ कि नै त? गर्नुहुन्छ? साँच्चै हो? ल, मैले यो आमाको माया बारे छोटो एक मिनटको कथा एकछिनपछि भन्छु है। स्वस्थ वातावरण र प्राथमिक उपचार पाउनुपर्ने। तपाईँहरू बिरामी हुँदा उपचार गर्न पाउनु भएको छ कि पाउनु भएको छैन? ल, यी अधिकार पुरा भएर रहेछन् भने चारवटा स्तम्भ मध्येको एउटा स्तम्भ त हामीले पुरा पारेछौँ। ल, म एउटा आमाको मायाबारे एउटा सानो कथा भन्छु है। ल, को कोले माया गर्नुहुँदो रहेछ भन्ने कुरा तपाईँको अनुहारबाट चिनिन्छ, ठ्याक्कै चिनिन्छ कसले माया गर्नुहुन्छ कसले माया गर्नुहुन्न भन्ने कुरा। ल, एउटा विद्यालयमा थोरै भने अब कथा
सबै तपाईँको जिम्मा हो सर।
ल, एउटा यो विद्यालयको कथा हो।
पुरै भन्नुहोस्, किन थोरै भन्ने?
तपाईँहरू हाम्रो जस्तै विद्यालय, त्यहाँ एकजना आमा र सानो छोराले पढ्दै रहेछन्। आमाले आफ्नो बच्चालाई असाध्यै माया गर्नुहुँदो रहेछ, अति माया गर्नुहुँदो रहेछ, तर छोराले आमालाई चाहिँ माया गर्दो रहेछ। किनभने आमाको एउटा आँखा रहन्छ, उसलाई चाहिँ आमाको आँखा नभएको कारणले गर्दा उसलाई आफ्नो आमाप्रति त्यो वितृष्णा हुँदो रहेछ। उसलाई आफ्नो आमाको परिचय कसैले नमागिदिए हुन्थ्यो भन्ने लाग्दो रहेछ।
को निराश भए यहाँबाट हेर्नुहुन्छ।
अब तपाईँहरूले सुन्नु भएको थियो भने पनि एकछिन शान्त भएर सुनिदिनु होला, नसुनेको भए सुनेको छैन भन्नु होला पछि गएर। त्यो आँखा नभएको आमाको त्यो विद्यालयमा जानुपर्ने बाध्यता थियो, किनकि त्यहीँबाट आम्दानी गरेको पैसाले आफ्नो छोराको आधारभूत आवश्यकता पुरा गर्नुपर्ने, कपडा किनिदिनु पर्ने, पाठ्यपुस्तक किताबहरू किनिदिनु पर्ने रहेछ। आमा नियमित स्कुल नआइदिए हुन्थ्यो, स्कुलमा आएर मलाई नसोधिदिए हुन्थ्यो भन्ने चाहिँ छोरालाई लाग्दो रहेछ। त्यो सानैबाट लाग्दो रहेछ। ऊ बिस्तारै बढ्दै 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 गयो। आमालाई लाग्दो रहेछ छोरो ठुलो हुन्छ, पछि त मलाई माया गर्छ, अहिले थाहा नभएर हो, सानै छ भन्ने आमालाई लाग्थ्यो। तर छोराको मन कहिल्यै फर्किएन। एक दिन यस्तै 7-8 पढ्दो हो, एक दिन कक्षामा आएर बाबु खाजा खायो भन्दै आमाले सोध्नु भएछ। छोरालाई रिस उठ्यो, घरमा गएर धेरै झगडा गरेछ। तपाईँ मेरो क्लासमा नआउनुहोस् भनेको होइन, किन आउनुभयो भन्दै सोधेछ। तपाईँ मरे पनि हुन्छ भनेछ। तर उसलाई त्यो भनेको प्रति थोरै पनि पछुतो रहन्छ। मैले आमालाई मन दुखाएँ, मेरो आमा चाहिँ पिर परेर रुनुभयो भन्ने कुरा थोरै पनि उसलाई चाहिँ लागेन। आमाले चित्त बुझाउनु भयो, जे भए पनि छोरो हो, ठुलो भएपछि त हेरिहाल्छ नि, अहिले त सानै छ भन्ने चाहिँ लागेछ। ऊ कक्षा बढ्दै गयो, तर उसले आमालाई माया गर्ने क्रम आएन। एक दिन ऊ त्यही विद्यालयमा पढेको कक्षा 12 पुग्यो र त्यो पास भयो। उसलाई अत्यन्तै खुसी लागेछ 12 पास भएकोमा। 12 पास भएकोमा होइन, उसलाई त्यो विद्यालय छोड्न पाएकोमा, किनकि अब आमाको नामबाट मलाई कसैले चिन्दैन भन्ने लागेर उसलाई त त्यो विद्यालय छोड्दाखेरि खुसी पो लागेछ त। ऊ बजार गयो पढ्नका लागि, ऊ घर फर्किएर आएन। आमा यतापट्टि चिन्ताले, ओहो मेरो छोरो त बजार गएको, के खायो होला, के लायो होला, कसरी पढ्यो होला, पैसाले कसरी पुर्यायो होला भन्ने चाहिँ मान्नुभएछ। आमाले चाहिँ दुःख गरेर कमाएको पैसा चाहिँ छोरालाई पठाइदिनु रहेछ। छोरो गएको वर्षौँ भयो, छोरो गाउँमा फर्केर आएन। एक दिन त आमालाई छोरालाई खोज्न जान मन लागेछ, कस्तो भयो होला, कत्रो भयो होला, छोरो त फर्केर आएन त खै। उहाँ बजार जानुभयो, छोरालाई खोज्दै खोज्दै छोराको ठेगाना खोजेर थुप्रै वर्ष भइसकेकाले छोराले त सहरमै बिहा गरेछ, घर आमालाई थाहा नदिइकन उतै घरजम गरेछ, उतै घर बनाएछ, छोराछोरी पाएछ। बिचरा बुढी भएको आमालाई केही थाहा रहन्छ। ठ्याक्कै ठेगाना खोज्दै पुग्दाखेरि एउटा घरमा पुग्नुभयो। जाँदाखेरि त राम्रो घर, ढोकामा पुगेपछि भित्रबाट केटाकेटी आएछन्। केटाकेटी आइसकेपछि हजुरआमालाई देखेर चिनेनन्, कहिले गाउँ जान पाएको भए पो चिन्थे।
नचिनिसकेपछि को बुढी आमा आउनु भएको छ, गाला चाउरी परेको आमा आउनु भएको छ, आँखा नभएको आमा आउनु भएछ भनेर चाहिँ भित्र भनेछन्। भित्र जाँदाखेरि चाहिँ छोराले आमा आएकोमा चाहिँ त्यस्तो त सरप्राइज हुने, खुसी हुने छोरालाई लागेन। किन आएको होला मेरो आमा, बेकारमा आएर केटाकेटीलाई डराउनु दिएर भनेर पो भनेछ। बिचरा आमालाई बल्ल पिर पर्यो। सानोमा त सानो थियो, थाहा भएन, तर ठुलो भएपछि त थाहा होला कि माया गर्ला कि भनेको त आमा पटक्कै त्यो नदेखाएपछि आमा चाहिँ रुँदै फर्किनु भयो गाउँमा। पछि छोरालाई अब पढेर लेखेर ठुलो भएको, जागिर पनि खाएको, गाउँमा जाने काम परेछ। गाउँभरि हल्ला भएछ, फल्लाको छोरा आउने हो अरे, ठुलो मान्छे भएको छ अरे, स्कुल आउने रहेछ भन्ने चाहिँ हल्ला भएछ। आमालाई त सुनेर खुसी लाग्यो, तर आमाको त्यो पीडा कस्तो भएछ भने छोराले त मलाई देख्न नखोज्ने, अब पक्कै पनि स्कुल आएपछि घर आउला भन्ने भएछ। स्कुल आयो, कार्यक्रममा गयो, आफू जन्मेको घर आमालाई माया नलागे पनि त्यो जन्मेको ठाउँको त माया लाग्यो नि उसलाई। फर्केर आएछ, आउँदाखेरि एउटा चिठी भेटाएछ। त्यो चिठीमा आमाले लेखेको कुरा रहेछ, प्रिय छोरा, तिमीलाई शुभ आशीर्वाद। मलाई लागेको थियो तिमी त ठुलो भएपछि मलाई अति माया गर्छौ, मेरो बुढेसकालको सहारा बन्छौ, तर भने जस्तो भएन। तिमीले मलाई माया नगरेको कारण भनेको मेरो आँखा नभएर हो। त्यो पनि किन हो भन्ने कुरा तिमीले कहिल्यै सोधेनौ। कारण के थियो भने तिमी सानै छँदा तिम्रो बुवा, तिमी र म घुम्न गएका थियौँ, बाटोमा एक्सिडेन्ट भयो, तिम्रो बुवा बित्नुभयो, तिम्रो पनि आँखा फुट्यो, मैले मेरो आँखा झिकेर तिमीलाई दिएको हो। त्यसले गर्दा तिमीलाई दुईवटा आँखा भए, मेरो एउटा आँखा भए, तर तिमीले कहिल्यै सोधेनौ त्यो आँखा तिमी दुईवटा आँखाले देख्ने हुँदा तिमी राम्रो भयो, म नराम्री भएँ। तिमीले त मलाई हेर्न नखोज्ने भन्ने भएको भएर म घर छोडेर सधैँका लागि जाँदैछु, मलाई नखोज्नु भनेर चाहिँ चिठी लेख्नु भएछ। त्यो देखेपछि बल्ल छोरालाई एकदमै पिर परेछ, ओहो मेरो आँखा भएको त आमालाई दिएर पो रहेछ त, मैले आमालाई त भन्नु नभन्नु भने मैले गल्ती गरेछु भन्ने कुरा महसुस गर्यो। ऊ रोयो, तर त्यति बेलासम्म आमा चाहिँ संसार छोडेर गइसक्नु भएको रहेछ। अब उसले आमा खोजेर पाउने भयो, त्यसले आमालाई माया नगरेको ठिक भयो? ल तपाईँहरूले त गर्नुहुन्छ नि, पक्का हो? ल अब अर्को अधिकार कुरा गरौँ है।